यसरी नाचिरहेछन् पुष्कर शर्माले गीत गाउँदा।
करेन्ट लाग्छ अनि थाहा पाउँछ।
नमस्कार, तपाईँले हेर्दै हुनुहुन्छ सत्य बोली तितो खबर र साथै म कार्यक्रम सञ्चालक नामजा भोटे। र पक्कै पनि अहिलेको बसाइमा म यहाँहरू समक्ष जस्ताको तस्तै प्रस्तुत गर्न गइरहेको छु। पक्कै पनि हिजोको दिनमा हाम्रा नेपाली चेली र नेपालका टिकटकर र नेपाली मोडल एकजना आचलनाथ ज्यूको हत्या भएको छ र हत्या भएको हो कि र आफै आत्महत्या हो, यो विषयमा गम्भीर कुरो रहेको छ। र पक्कै पनि देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू समक्ष पक्कै पनि यो भिडियोलाई हेरेर तपाईँहरू कस्तो प्रतिक्रिया दिनुभयो, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु म हार्दिक अनुरोध गर्दछु। र पक्कै पनि म चाहिँ यस्ता यस्ता नयाँ नयाँ भिडियोहरू फेरि फेरि पनि हजुरहरू समक्ष ल्याउनेछौँ। र पक्कै पनि यो आचलनाथ शर्माले जस्तै उहाँलाई एउटा आगोमा जल्दै गरेको भिडियोहरू त हामीले सामाजिक सञ्जालमा हजुरहरूले पनि देखिराख्नु भएको होला र मैले पनि देखेको छु। र पक्कै पनि मान्छेको एउटा गल्ती हुन्छ र मान्छेबाट नै माफी पनि पाउनुपर्छ, किनभने एउटा मानवता रूपले भए पनि यो मान्छेले मान्छेलाई आगो लाउनु, जिउँदै त्यो पनि जिउँदै आगो लाउनु भनेको एउटा नराम्रो कुरो हो। किनभने त्यो जिउँदै आगो लाउनु भनेको तपाईँहरूको माझ भोलिको दिनमा त्यो समयमा तपाईँहरूमा पनि पर्न सक्छ। पक्कै पनि तपाईँ एकचोटि मात्र त्यो ठाउँमा बसेर हेर्नुहोस्, तपाईँलाई कस्तो लाग्छ। र त्यसैले म के भन्न चाहन्छु भने मानवता रूपले पनि तपाईँहरूमाझ यस्तो घटना घटिरहेको छ भने उहाँलाई कानुनी निकाय छ र कानुनी सजाय छ र कानुनी निकायमा हजुरहरूले उजुरी गर्न सक्नुहुनेछ भन्न चाहन्छु। किनभने एउटा मानवता रूपले भए पनि, किनभने एउटा मान्छेको जीवन एकचोटि जन्मिन्छ र एकचोटि जन्मिसकेपछि त्यो मान्छेको जीवनमा विभिन्न घटेको घटनाहरू घट्न सक्छ, तर उहाँ मृत्यु भएपछि उहाँको कला प्रतिभा र उहाँकोले गर्नुभएको कार्यहरू एउटा सम्झनामा मात्रै सीमित रहन्छ। र पक्कै पनि संसारमा तपाईँले देख्नुभएको छ कि मरेपछि मान्छे कहिले पनि फिर्ता हुँदैन, पक्कै पनि मरेको मान्छे फर्केर पनि आउँदैनन्। त्यसैले म के भन्न चाहन्छु भने दर्शक श्रोताबिनहरू समक्ष यो विषयमा तपाईँहरूको पनि गम्भीर सोच आउने बेला भएको छ। किनभने मान्छेले मान्छेलाई जिउँदै आगो लाउनु भनेको एउटा तपाईँ पनि अनुमान गर्नुहोस् त, जिउँदै आगो लाउँदा कस्तो हुन्थ्यो होला। पक्कै पनि तपाईँहरूमाझ म यो मेरो भनाइ राखिरहेको छु र उहाँले गर्नुभएको कार्यहरूलाई पनि म यहाँ जस्ताको तस्तै राखिदिन्छु। र धेरै विभिन्न उहाँको फ्यानहरूले पनि भन्नुभएको छ, यो भनाइलाई पनि तपाईँहरू समाज यो राखिदिन गइरहेको छु। र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्दछु। र पक्कै पनि मेरो भिडियोमा पहिलोचोटि जोड्दै हुनुहुन्छ भने भिडियोलाई सब्सक्राइब अनि लाइक अनि कमेन्ट गरेर अनि तपाईँहरूलाई मन परेको खण्डमा यो भिडियोलाई सेयर पनि गरिदिनु म हार्दिक अनुरोध गर्दै अहिलेको बसाइमा म बिदाउन चाहन्छु। हस्त, धन्यवाद।
के भनेर पो पसेको थिएँ। ओ बिरालोको गु पो पुस्नु पर्यो भनेर। जे खान्छ त्यही बहिनीले ल्याइदिए है। अन्त नयाँ दिएँ नि फेरि।
पर्ने अनि मर्नुपर्ने। टिकटक स्टार आँचलको भिडियोहरू त हजुरहरू सबैले हेरिहाल्नु भयो र उहाँलाई के भएको भनेर। उहाँलाई यस्तो भएको कुरामा चाहिँ दुईटा कुराहरू निस्किएको छ, के भएर यस्तो भएको भनेर। एउटा चाहिँ उहाँले आफैले पेट्रोल खनाएर आफैले जलाउनु भएको भनेर आएको छ भने अर्को चाहिँ दुई तिनजना मिलेर चाहिँ उहाँलाई पेट्रोल हालेर यसरी जलाइएको हो मार्नलाई भनेर आएको छ। उहाँको आफ्नै भाइले चाहिँ दुई तिनजना मिलेर यस्तो गर्न मार्न खोजेको हो मेरो दिदीलाई। मेरो दिदीलाई चाहिँ न्याय पाउनुपर्छ, सबैले यो विषयमा बोलिदिनु होला भनेर भन्नुभएको छ। त्यही भएर यसको रियल कुरा के हो चाहिँ बाहिर आउला। उहाँको मान्छेहरू साथीहरू दुई तिनजना मिलेर पेट्रोल हालेर उहाँलाई जलाउन खोजेको भनेर चाहिँ आइरहेको रहेछ न्युजहरू धेरै बाहिर। यो देखेर चाहिँ एकदमै दुःख लाग्यो। उहाँको भिडियोहरू आइरहेको थियो फरीमा अनि हेरिराखेको हुन्थ्यो। उहाँको एक्कासी यो न्युज देख्दाखेरि चाहिँ एकदमै नराम्रो लाग्यो। नेपालमा चाहिँ कहिलेसम्म हो यस्तो क्राइम्सहरू बढ्ने भन्ने नै थाहा छैन। कसले कसले मिलेर उहाँलाई यस्तो गरेको हो, छानबिन गरेर त्यो मान्छेहरूलाई चाहिँ कडाभन्दा कडा सजाय चाहिँ हुनैपर्छ। गेट वेल सुन आँचलजी, अनि उहाँको जस्टिसको लागि चाहिँ सबैजनाले आवाज उठाइदिनु होला।
पक्कै पनि यो दृश्य देखिरहँदाखेरि हजुरहरूले आफ्नै घरको चेली सम्झेर एकचोटि अनुमान गरिदिनु होला, किनभने यस्तो घटना भनेको एकदमै नराम्रो घटना हो। किनभने मलाई लाग्छ कि मान्छेले गल्ती हुन्छ र मान्छेले गल्ती नै भए तापनि तपाईँहरूको कानुनी निकाय र कानुनी सजाय हुनसक्छ, तर तपाईँहरूले यसरी जिउँदै आगो जलाउनु भनेको एउटा मानवता रूपले त्यो व्यक्तिलाई एकदमै तपाईँहरूको भोलिको दिनमा यो दृश्य तपाईँको बालबच्चा र तपाईँको छोराछोरीले पनि हेर्न सक्छ र भोलिको दिनमा यो समय तपाईँप्रति पनि फिर्केर आउँछ भन्न सकिँदैन, किनभने समय गोलो छ। किनभने भोलिको दिनमा तपाईँप्रति पनि यो तरिकाको जिउँदै आगो लगाइ भन्दाखेरि तपाईँलाई कस्तो हुन्छ महसुस हुन्छ, एकचोटि महसुस गरिदिनु होला। र पक्कै पनि तपाईँहरूमा आज म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी समक्ष पक्कै पनि यो एउटा हाम्रो यो चाडबाडको नजिकै हुँदाखेरि यस्तो घटना घटिरहेको छ कि यो घटनालाई एकदमै तपाईँहरू आफ्नै छोरी चेली सम्झेर, आफ्नै आफन्त सम्झेर यो भिडियोलाई पनि संसारभरि पुऱ्याएर सेयर गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र पक्कै पनि तपाईँहरूमा यो यस्तो दृश्य घटेको घटनामा तपाईँहरूलाई के लाग्छ त्यो प्रतिक्रिया पनि कमेन्टमा लेख्नुहोला र तपाईँहरूको कमेन्टको प्रतीक्षामा छु म, र तपाईँहरूले कमेन्ट अवश्य गर्नुहोला र म तपाईँहरूको कमेन्टको प्रतीक्षामा छु। र पक्कै पनि हजुरहरूलाई म के भन्न चाहन्छु भने नेपालमा यस्ता घटना घट्नु भनेको एकदमै नराम्रो कुरो हो, किनभने यसरी घटना घटिरहँदाखेरि भोलिको दिनमा तपाईँ हामीमा पनि यस्तो घटना घट्न सक्छ भन्ने भन्न सकिँदैन, किनभने त्यो समय आउन पनि सक्छ। त्यसैले हजुरहरू समक्ष यस्तो घटनालाई अब रोक्नका लागि चाहिँ कानुनी रूपमा उहाँप्रति गर्नुभएको यस्तो व्यवहार गर्नुभएको व्यक्तिहरूलाई चाहिँ कडाभन्दा कडा सजाय दिलाइदिनु न म हार्दिक अनुरोध गर्दछु। पक्कै पनि यस्तो अवस्थामा बनाउने व्यक्तिहरूलाई चाहिँ जो जो संलग्न हुनुहुन्छ उहाँहरू सबैजनालाई कानुनी निकायमा ल्याएर कडाभन्दा कडा सजाय गरिदिनु न म हार्दिक अनुरोध गर्दै अहिलेको लागि म पनि फेरि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
हुन्छ होला होइन। तर अचानक हिजो चाहिँ उहाँको होइन कसैले अब शरीरमा पेट्रोल छर्केर आगो लगाइदिएको र अहिले उहाँको अवस्था चाहिँ एकदम क्रिटिकल छ भनेर हस्पिटलमा उपचार भइरहेको भिडियोहरू कति धेरै भाइरल भइरहेको थियो होइन। अनि यसमा चाहिँ फेरि कसैले के भनेको छ भने उसले आफैले आफ्नो शरीरमा पेट्रोल छर्केर आगो लगाएको हो भनेर पनि भनिरहेको छ होइन। तर उहाँको आफ्नो भाइले चाहिँ के भन्नुभएको छ भने मेरो दिदीले आफै आगो लगाएको होइन, मेरो दिदीलाई चाहिँ दुई तिनजना अरू अरू अपराधीहरू मिलेर चाहिँ शरीरमा पेट्रोल छर्केर आगो लगाएर मार्न खोजेको हो भनेर भनिरहनु भएको छ होइन। अनि उहाँको भाइले यसको बारेमा सबैले बोलिदिनु होला भनेर पनि भनिराख्नु भएको छ होइन। अब कुरा जे भए पनि होइन, अनुसन्धान भएपछि निक्लिन त निक्लिहाल्छ होइन। तर यस्तो अब यदि उहाँले यसरी नै मार्न खोजेको हो भने चाहिँ त्यस्ता अपराधीहरूलाई चाहिँ छिटोभन्दा छिटो होइन अनुसन्धान गरेर चाहिँ त्यसलाई चाहिँ कडाभन्दा कडा सजाय दिनुपर्छ है। आखिर हाम्रो नेपालमा चाहिँ होइन अब चाडबाड आउन लागेको छ झन् है, दिनदिनै यस्तो नराम्रो गतिविधिहरू भएको कि कति धेरै कति धेरै के दिनदिनै बढेको बढेको छ है। आखिर महिलाहरू चाहिँ कहिले सुरक्षित हुने होला कि कहिले के भएको छ, कहिले के भएको छ। अहिले उहाँको अवस्था पनि एकदम क्रिटिकल छ भनेर भनिरहेको छ है। सबैजनाले उहाँको अवस्था चाहिँ छिटोभन्दा छिटो रिकभर होस् भनेर प्रे पनि गरिदिनु होला है।
यसरी आगो आफै आगो जलाउनु चाहिँ जस्तो गल्ती भए पनि एउटा जलाउनु राम्रो होइन जस्तो लाग्छ। एउटा मानवीयताले गर्दाखेरि पनि जसले आगो जलायो ऊप्रति पनि यस्तै भोलिको दिनमा घटना घटे के भन्नुहुन्छ भन्ने विषयमा तपाईँहरू माझ म कमेन्ट गरिदिनु म हार्दिक अनुरोध गर्दछु। पक्कै पनि मान्छेको गल्ती हुन्छ, तर यसरी आगो नै जलाएर मृत्यु गर्नु भनेको एउटा मानवता रूपले एकदमै गाह्रो हुनेछ। पक्कै पनि तपाईँहरू माझ यो भिडियो मैले हजुरहरू समक्ष सेयर गरेको छु। आचलनाथ जस्तै उहाँ एउटा मोडलिङ क्षेत्रमा पनि एकदमै अवस्थित भएर काम गर्नुभएको छ र अहिले एकदमै टिकटकमा पनि एकदमै भाइरलै हुनुहुन्छ। र हजुरहरूलाई उहाँप्रति कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु म हार्दिक अनुरोध गर्दछु। अहिलेको विषयमा उहाँ चाहिँ यो संसारमा हुनुहुन्न र तपाईँहरूलाई के भन्न चाहनुहुन्छ? हस् त, धन्यवाद।